हार्ने टिमलाई। मण्डल थापा भर्सेस विशाल केसी। पालिका अध्यक्ष कप फुटबल प्रतियोगिता 2081 पालिका अध्यक्ष कप प्रतियोगिता 2000। धन्यवाद। त्यसपछि यो खेलमा सहयोग गर्नुहुने
यहाँ अहिले फोटोसुट भइरहेको छ है।
हेलो गाइज, नमस्ते, welcome back to my YouTube channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। अनि अहिले चाहिँ लालमट्टे जान लाग्यो। त्यही हो, आज चाहिँ फाइनल गेम छ। अनि अहिले चाहिँ बिहान बिहान चाहिँ अब त्यही जनप्रतिनिधि र कर्मचारीको गेम छ।
जनप्रतिनिधि
अनि त्यो गेम पछि चाहिँ केटीहरूको छ। अनि केटीहरू पछि हाम्रो गेम छ। अनि त्यही भएर त्यहीँ जान लाग्यो। यहाँ चाहिँ केटाहरू आइसकेको छन् है।
दुईजना मात्रै अरू केटाहरू
अङ्कर भाइ पनि आएको छ त, कहाँ गयो अङ्कर भाइ?
गइसक्यो त्यो
कहाँ माइक्रोमा?
पैसा लिन गइसक्यो।
ल हुन्छ अब साथीहरू, त्यही हो, अब लालमट्टे गएपछि भेट्नुपर्छ। ओ भुन्टु
सागर दाई
अटेर खेल्ने हो, भागेर नखेल्ने होइन। अटेर खेल, म्यान हेरेर खेल होइन, धेरै मुभ गर्नु पर्दैन। अरू तिमी धेरै डुबेर नखेल मिलन भाइ, त पनि है अफसाइड धेरै गर हाम्रो हेर, जति स्कोर हुनुपर्ने थियो सब अफसाइडमै पेलिएको छ।
ए आज
त्यो कुरा एकदम हो, तिम्रो रनिङ चाहिँ अलिक डिले भइरहेको त्यसमा हेर भाइ, तैँले पनि हेर अप डाउन गर्छ, तँसँग फुल स्ट्यामिना, तँ त त्यति स्ट्यामिना छैन कसैसँग, फुल स्ट्यामिना छ, अप डाउन गरेर खेल।
होइन हेर, आज हिरो बन्ने भनेको मिलन र प्रमोद हो। हरिलाई एक्लै छोड्दैनन् केटा हो।
हेर
नम्बर 1ले वडा नम्बर 3लाई
दाइ के
र यो रेफ्रीको विशेष सहयोग थियो आजको फाइनल खेलको सुरु। र नम्बर 2ले पहिलो हाफ किक अफ गरेको छ। जर्सी नम्बर 8 मुन्ना बरालको खुट्टामा बल, यो गल्ती हुन पुग्यो, त्यहाँ अवसर हुन सक्छ वडा नम्बर 1लाई। राम्रै सुरु साथ अगाडि बढ्दै राम्रो सर त्यहाँ मिलन रसाइलीको, तर किपर चौकनमा थियो।
दामी डल्लै दिनु पर्यो।
खेलमा कसले जित हार पार्छ भन्ने त्यो खेलको अन्त्यपछि नै थाहा हुनेछ।
टाइम मेरोमा नै स्टार्ट चाहिँ नलाई।
4 म्यान जार लगाएका छन् त्यहाँ किपरबाट, 5 म्यान जार।
यार मैले के हेर्न बसेँ यार, क्यामेरामा देखिएको छैन, यो देखिएन।
किक, सुन्दर फ्री किक थियो तर किपरको राम्रो बचाउ त्यहाँ, सिधै किपरको हातमा त्यो फ्री किक।
काउन्टर खेलिहाल्नुपर्छ।
अवसर हुन सक्थ्यो त्यहाँ वडा नम्बर 2लाई राम्रो त्यो लङ बल कप्तानको लागि निर्दोष भूषालद्वारा राम्रो हेडेड क्लियरेन्स त्यहाँ केशमान घरती मगर खुट्टामा अमित रोकालाई त्यहाँ फाउल गर्न पुगे सरोज भण्डारी। बल बल हावामा छ अहिले, राम्रो क्लियरेन्स त्यहाँ बल बाहिर, राम्रो क्लियरेन्स, राम्रो थ्रु बल पूर्ण बराल मगरबाट, तर रूपेश केसी यो थ्रो इन लिँदै अपोजिसन बक्समा खतरा हुन सक्थ्यो। दिनेश भूषाल जर्सी नम्बर 4 का खेलाडी, iron man the steel body, Gopi चौधरीको सर्ट सिधै मैदान गाह्रो हुन सक्थ्यो त्यहाँ प्लेयरलाई।
चल पाएपछि त म्याच हेर्न मजा आइहाल्छ नि।
बल हावामा, त्यो बल सिधै किपरलाई, किपर टु किपर भयो। जर्सी नम्बर 12 का खेलाडी मण्डल थापा, रूपेश केसीको राम्रो हेडेड क्लियरेन्स, फेरि पनि राम्रो बल हुन सक्छ त्यहाँ मिलन रसाइलीको लागि। राम्रो फ्री किक निर्देश भूषालको, त्यहाँ अवसर हुन सक्थ्यो तर सागर केसीद्वारा सजिलै त्यो बल क्लियरेन्स। कप्तानलाई राम्रो बल त्यहाँ केशमान घरती मगरबाट राम्रो स्लाइडिङ ट्याकल गर्न चाहन्थे दिनेश भूषाल, तर चुके त्यहाँ, बल बाहिर नपुगेको छ। गोलकिपर निकै रोमाञ्चक र निकै प्रतिस्पर्धात्मक हुने सबैको आशा छ। जर्सी नम्बर 12 विवेक कुमारको खुट्टामा बल, जर्सी नम्बर 2 सन्तोष कुमारलाई खेल्न चाहन्थे तर केही हाबी हुन पुग्यो त्यो पास। फेरि पनि राम्रो पास कप्तानले, राम्रो स्किल त्यहाँ कप्तानको हरिरोकाको, फेरि पनि 1 to 1 राम्रो स्किल। दिनेश भूषाल जर्सी नम्बर 5 बल हावामा कुरा गरिरहेको छ त्यहाँ सरोज भण्डारी। केशमान घरती मगरको पास थियो तर त्यो पूर्ण बरालले सजिलै इन्टरसेप्ट गरिदिए। अमित चौधरीलाई त्यो लेफ्ट फ्ल्याङ्कमा बल, त्यो बललाई खेलाउन चाहन्थे तर असफल। गोपी चौधरीको
हेरेन हौ। अनि
फ्री किक लिँदै जर्सी नम्बर 4 का खेलाडी राम्रो थियो, कृपया त्यो आइसक्रिम गोलकिकको अवसर विशाल केसीको लामो गोलकिक लिँदै तर सिधै कप्तान टु कप्तान, कप्तान कम्बिनेसन वडा नम्बर 1 र 2 को त्यहाँ केशमान घरती मगर खुट्टामा बल, बल अगाडि सुन्दर बल त्यहाँ प्रमोद नेपालीलाई, तर किपरमा लिएर खेल फेरि पनि ब्याक बनाउँदै कप्तानलाई त्यो बल हरिरोका, गोपी चौधरी भर्सेस हरिरोकाको ब्याटल त्यहाँ। मुख्य रेफ्रीको भूमिका निर्वाह गर्दै हुनुहुन्छ खुमबहादुर ओली भने एसिस्टेन्ट रेफ्रीको भूमिका निर्वाह गर्दै हुनुहुन्छ देवनारायण दाहाल र मोहन गौतम, साथै फोर्थ अफिसरको भूमिका निर्वाह गर्दै हुनुहुन्छ सागर बहादुर घिमिरे। असिम गुरुङको खुट्टामा बल, असिम भर्सेस केशमान, यो राम्रो इनसुइङ्गिङ बल खतरा हुन सक्छ त्यहाँ, खतरा हुन सक्छ तर किपरको राम्रो ब्याक त्यहाँ सन्तोष कुमारले पुनः फेरि चान्स पाएका थिए तर त्यो चान्स फेला भएको छ। त्यो सुन्दर अवसर थियो।
ओमखरले त किन उ गर्यो होला यार
वडा नम्बर 1 का अमित रोकाबाट एक्रोब्याटिक क्लियरेन्स गर्न चाहनु अवसर त्यहाँ, तर भने त्यहाँ के मिलेन सायद, त्यो केही नै थाहा होला, तर गोल स्कोरिङ अपर्च्युनिटी थियो।
लाइनमा यस्तो यस्तो किन बस्न आउँछ नि छेउमा यार, भेजा लाग्छ।
कप्तानको सुन्दर स्किल त्यहाँ अवसर हुन सक्छ,
लौ हेर त
गोलकिकको अवसर। पाँच जर्सी नम्बर 2 सन्तोष कुमारलाई उस्मान घरती मगर छन् त्यहाँ सागर केसी जर्सी नम्बर 4 जर्सी नम्बर 11लाई केशमान घरती बल लिएर अगाडि बढ्दै मिलन रसाइलीसँग बल कप्तानलाई स्लाइड गरेर त्यो बललाई निकुल पाल चाहन्थे, अवसर हुन सक्छ त्यहाँ मिलन खुट्टामा बल अहिलेसम्मको खेलमा वडा नम्बर 2ले पनि ब्याक टु ब्याक अट्याक दिइरहेको छ वडा नम्बर 1लाई, तर गोल भने अझैसम्मको खेलमा कुनै पनि टिमलाई हात लागेको छैन, नतिजा भने हात परेको छैन।
त्यस्तो ध्यान त पुरै खुट्टा हालेको थियो। स्कोर 0-0 छ नि त्यही भएर। हरेक बल स्लाइड हान्छ यार त्यसले, के होला कि त्यो मान्छे।
असीम गुरुङको बल इजिली खोसिदिएको केसमान रोकाले। सुदूर खती छेत्री बल त्यहाँ प्रमोद नेपालीलाई राइट फ्ल्याङ्कमा मिलन रसाइली बसे दिनेश भूषाल त्यहाँ iron man, steel man, steel body Santosh कुमारलाई त्यो बल त्यहाँ फ्लिक। अमित भर्सेस सरोज केसमान आइपुग्यो त्यहाँ फाउल गर्न पुगे सरोज भण्डारी जर्सी नम्बर 7 को खेलाडीलाई। यो खेलको पहिलो बुकिङ येलो कार्ड र अमित रोका जर्सी नम्बर 14 का बुकिङ पुगे त्यहाँ सुनिल घरती मगरलाई बल थियो त्यहाँ, बल लाइन बाहिरियो।
कक्करदेखि लक्कडेवाला आ गया।
राम्रो स्किल तर पोखरेलको पास अमित चौधरीको खुट्टामा बल त्यहाँ बिचमा खेल्न चाहन्थे तर त्यहाँ प्लेयरको मौजुदगी थिएन। विवेक कुमार राम्रो डिफेन्डिङ पास मण्डल थापालाई, सूर्यमण्डल थापालाई सागर केसीको खुट्टामा बल, राम्रो क्लियरेन्स मिलन
कति राम्रो खेल भयो।
एकदमै राम्रो पास।
रसाइली केही कन्ट्रोल
यतै
सुधरा उ त्यहाँ हुन्छ मोटो भेट 8 नम्बरको त्यहाँ ऊ जस्तो।
ए राख गोजीमा हाल्नु। ए रे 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 त्यस्तै अघि त्यस्तै ध्यान दिएर पनि रेफ्रीले उदैन के। 14 नम्बर जसरी गोल जानै दिन्न।
च्याम्पियन बनेको छ।
युट्युबमा हाल्नुहुन्छ नि,
योगेश केसी असीम गुरुङको खुट्टामा बल,
युट्युबमा हाल्नुहुन्छ नि दाइ।
राम्रो स्किलको साथ बल खेलाउन चाहन्थे त्यहाँ चुक्न पुगे, क्लियर गर, किपरको हातमा बल थियो।
थापा सर है के? ए मैले हेरेको छु। वाउ,
हल्ला नगर्ने के डिस्टर्ब भयो यहाँ भिडियो बनाउनलाई।
मिलन रसाइली, प्रमोद नेपाली र केसमान घरती मगर रेड क्लियरेन्स
बल नलाउन बोलाउने हो। बल दिनु त खेल्न ल।
झनाक्क खेलको टिम।
7 नम्बर जर्सीले त बहुत बहुत मेहनत गर्नुभएको। 14 नम्बर जर्सीले त हे भगवान् जानै नदिने के बल। ए हेर न दुगुर्या। ए भगवान्,
जम्मा 200 रुपियाँ।
वाउ खतरा। ए 3 नम्बर जर्सी खतरा।
अब के गर्नु, आउने यहाँ बस्नु पर्यो। एक्लै बस्नु खोज्नुहुन्छ, एक्लै बस्न खोज्नुहुन्छ
टेक्निकल एरर भइरहेको छ आरकेबिसीमा अहिले। सन्तोष कुमारलाई बल, सागर केसी सूर्यमण्डल थापालाई त्यहाँ
हान
खेलेर
स्किलको साथ अगाडि बढ्दै प्रमोद नेपालीलाई त्यो बल त्यहाँ अवसर हुन सक्छ। मिलन रसाइली थियो त्यहाँ, तरै पनि मिलन रसाइलीको खुट्टामा बल
चार दिन नि।
बल हुन
के भने
असीम गुरुङ खराब प्रहार त्यहाँ अमित चौधरीको पनि पूर्ण प्रहार थियो, तर राप्ती क्षेत्रका उनी आफ्नो स्पिड र आफ्नो फिनिसिङ टचको लागि चिनिने गर्छन् यस राप्ती गाउँपालिकामा।
कस्तो हो र फेरि?
अनि वडा नम्बर 2 डिफेन्डिङ च्याम्पियन सबैले जानकारीको लागि प्रतिस्पर्धात्मक खेल भइरहेको छ।
औ
अहिलेसम्मको खेलमा 0-0 को स्कोर लाइन। टफ म्याच, यो टफ म्याच हुन्छ फुटबलमा।
होइन उता
त्यो गोल गरेन भने कुनै मतलब छैन त्यो फुटबल खेलको।
धोत्रे
गोल गर्न निकै जरुरी। दिनेश भूषालको headed clearance, steel man, iron body अमित रोकाबाट पनि त्यस्तै रिटर्न त्यो बललाई, बल बाहिरिन पुग्यो।
वाह
भाइहरूले पनि यो खेलेर धेरै कुराहरू सिक्नेछन्। यसको लागि यो प्लेटफर्म प्रदान गरिदिनु भएकोमा
च्याप्टे हुन्छ के?
कान्ति गाउँपालिकालाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। आज खेलाउन चाहन्थे त्यहाँ क्रस गर्न पुगे त्यहाँ प्रमोद नेपाली थिए, तर राम्रो हेड क्लियर त्यो मिडफिल्डको कमान्ड सम्हालेका छन्।
किन ठग्दो होला नि ह्यान्डबल भनेर।
विदुर घरती सेतिर असिम गुरुङ त्यहाँ विदुर घरतीले जित्न पुगेको थियो ब्याटललाई, हेड गरिदियो त्यो बललाई त्यहाँ। दिनेश भूषाल चुकेका थिए, चुकेका छन्, खतरा हुन सक्छ। किरण रसाइली राम्रो क्रस, तर निर्दोष भूषाल, दिनेश भूषाल नभए के भयो त, निर्दोष भूषाल छन् त्यहाँ।
हेल
त्यो भाइ दोनों तबाही। दिनेश भूषाल नभए भाइ निर्दोष भूषाल, निर्दोष भूषाल नभए दाइ दिनेश भूषाल।
मामा भित्र के भित्र सोलो
ट्राईमाथि ट्राई गरिरहेको छ विवेक कुमारको खुट्टामा बल।
अङ्कल गोल हान्नु
त्यहाँ फेरि बल खोज्न पुगे त्यसमा घरती मगर स्किलको साथ
5 नम्बरको मामा अङ्कल बाजे हजुरबा
अङ्कल, गोल हान्नु तपाईँको।
कप्तानलाई खेलाउन चाहन्थ्यो त्यो बल, तर
कप्तान एन्जेला
सुन्दर बल त्यहाँ सरोज भण्डारी र अमित चौधरी छन् त्यहाँ।
एन्जेला तुम्बा ए न न
यो अवसर हुन सक्थ्यो, तल्लो प्रहार त्यहाँ अवसर पाइरहेका छन् अमित चौधरीले त्यहाँ त्यो फ्ल्याङ्कमा।
टाउको फुट्ला।
गोपी चौधरीबाट beautiful kick ball, long ball त्यहाँ एकुरेसीको साथ फाइनल थर्डमा त्यो बललाई डेलिभर गरिदिएका थिए, तर त्यो बललाई नतिजामा पनि परिणत गर्न सकेनन्।
माललाई काले गाल्दैन
अब पूर्ण पालो फेरि वडा नम्बर 1 को अट्याकमा वडा नम्बर 1 यसमान घरतीको राम्रो टर्न, सुन्दर पास रोनाल्डो थापालाई ब्याकहिलको साथ पास खेलाउन चाहन्थे आफ्नो खेलाडी मित्रलाई। असिम गुरुङ त्यहाँ बललाई क्लियर गरिदियो सजिलै प्रज्ञान नेपालीले। फेरि पनि प्रज्ञान नेपाली खुट्टामा बल र यो बल विवेक कुमारको खुट्टामा पूर्ण बराल मगर एक्सपिरियन्सले भरिपूर्ण खेलाडी, experience matter in football game.
दाइ यार, भयो यार, त्यस्तो नभन्नु यार।
भने विशाल केसी वडा नम्बर 2 का
किन रुन लाग्छ रातो
हजुर त्यस्तो कुरा गऱ्यो भने त रोइहाल्छ नि।
नेसनल टुर्नामेन्ट समेत
रुन्छु र
खेलिसकेका अनुभवी गोलकिपर विशाल केसी वडा नम्बर 2 को राम्रो गोलकिपिङ त्यहाँ कपाल
गयो गयो गयो। ए मामा त्यसलाई छोपेर भित्र उचालेर पोस्टतिर लग्नु न।
गल्ती गर्न पुगेका थिए त्यहाँ भूपेश केसी, सजाय पाउन सक्थ्यो वडा नम्बर 2ले, तर किप्पर भने चौकन्ना। राम्रो लङ बल त्यहाँ सागर केसीको डाइभिङ हेडर त्यहाँ फेरि पनि बल क्लियर दिन्छ त्यो बललाई त्यो बल उताबाट पनि क्लियर त्यहाँ फर्मन नेपालीले खेलाउन चाहन्थे, तर बल गरिरहेका छन् त्यहाँ अमित चौधरी, सरोज भण्डारी।
टाउकोले हान्न डराउने छन् होला नि।
यो राम्रो लाइन चेन्ज, तर कप्तान हरि रोका अति क्विक, राम्रो स्किल त्यहाँ।
7 नम्बर लगाएको होइन, भण्डारी हो क्या।
हेर्नु त्यो फल मासले
ओ यार, रेड कार्ड, रेड कार्ड पायो क्या?
रेड कार्ड they
र यो आजको खेलको दोस्रो बुकिङ
कसलाई हो?
गोपीलाई।
डेन्जर प्ले थियो त्यहाँ।
अनि माफलबाट खेल्दाखेरि यसको फिटले हेरी लतार्दियौँ के अरे है यहाँदेखि सुइँ लतारिदिएको।
न।
गेमलाई चाहिँ रिस्पेक्ट गरेर आफ्नो गेम खेल्नु होला।
हुन्डे भाइ कहाँ गयो यार?
जो रेफले दिन्छ त्यही नै निर्णय दिने गर्दछ। पास त्यहाँ खेल्न चाहन्थे सन्तोष कुमार, बल डेन्जर एरियामा बलको कल थियो, तर त्यो चमक्दा गएको थियो। त्यसको लागि यो ब्याटल। असिम गुरुङको राम्रो फिलिङ त्यहाँ, अमृत ओलीको राम्रो डिफेन्डिङ, सरोज भण्डारी र अमित चौधरीको कम्बिनेसन प्ले हुन सक्यो त्यहाँ। अवसर हुन सक्छ त्यहाँ सरोज भण्डारी बल प्रदान गरिदिनु होला। यङ म्यान त्यो बल
हेर न बल के
क्लियर गरिदिएका छन्, क्लियर गर गर भन्ने कल आइरहेको थियो कप्तानको। फेरि असिम गुरुङको खुट्टामा बल, विनोद घरती सेती छन् त्यहाँ।
यता छिर्न पाएन उता गयो है।
असिम पूर्ण बराल
मामा छोड्ने नै, मामा छोड्ने न हो।
खेल्दै विवेक कुमारलाई त्यहाँ स्किल गर्न चाहन्थे, तर त्यहाँ स्लिप भूपेश चिकी स्लिप
कताको सपोर्टर हो र?
म भालुवाङको
फेरि पनि बललाई टर्न गर्न चाहन्थे, तर असफल विवेक कुमार त्यहाँ।
अनि म भालुवाङको
इस्माइल घरती मगर
वाउ
फेरि केटीहरू नभएको भन्नुहुन्थ्यो कहाँ भन्नलाई
ड्रिबलिङ गर्दै त्यहाँ दिनेश भूषाल छन्। दिनेश भूषालको सर्ट त्यहाँ सन्तोष कुमार सरोज भण्डारीलाई त्यो बल, अमृत ओली र सरोज भण्डारी बल त्यहाँ राम्रो बल त्यहाँ सन्तोष कुमारलाई गोल फुटबल
लाग्यो ककड भाइलाई लाग्छ।
हामीलाई चिन्नुहुन्न त्यसले अब काजी सरले।
गेमलाई मजाले निहालेर हेरिरहनु भएको अमित चौधरीको प्रहार थियो। त्यो कम्बिनेसन खतरा हुन सक्छ वडा नम्बर 1लाई पनि।
कस्तो गर्ने हो? ए गर्ने
त्यहाँ वडा नम्बर 1मा पनि हरिबहादुर रोका छेत्री र मिलन रसाइलीको जुगलबन्दी कम्बिनेसन खतरा हुन सक्छ। अमित चौधरीको पास सन्तोष कुमारलाई, जनक पोखरेल स्टेप अप गरेर त्यो बललाई बल जाने ठाउँमा पास दिन चाहन्थे, बल खेलाउन चाहन्थे, तर असफल।
बरल दाइ, ए बरल दाइ आनो।
त्यो बल सिधै किप्परको हातमा पूर्ण बहादुर पूर्ण बरालबाट त्यो हेडेड क्लियर
किप्पर त अठारै हो नि, किन
ए बोलेन,
गर्नेछन् राप्ती गाउँपालिकाको।
अरू पनि चेक गर्नु सबै। खाना खायो?
क्लियर गर्न चाहन्थे त्यहाँ असिम गुरुङ, तर छिके बल मिडफिल्ड एरियामा सरोज भण्डारी त्यो बललाई प्रेस गर्दैछन्। गोपी चौधरीको राम्रो राम्रो अझै पनि बललाई प्लेमै राखे असिम गुरुङ। राम्रो बल, राम्रो कम्बिनेसन प्ले खेल्न चाहन्थे तर केही कमी भयो त्यहाँ। कम्बिनेसन प्ले खेल्न चाहन्थे त्यहाँ, टिक टाक टाक टिक टिकी टाकावाला गेम खेल्न चाहन्थे तर त्यो सफल भने भएन।
टिकी टाका के
अमित चौधरीले लाइन चेन्ज गरेका छन् आफ्नो, त्यो लाइन चेन्ज गरेर राइट लाइनमा आएका छन् अहिलेको खेलमा। अमित चौधरी
मेरो होइन यो 3 फुट 3 फुट
राम्रो बल त्यहाँ सरोज भण्डारीलाई
हो
403 त्यहाँको लास्टमा 3 आउँछ क्या।
राम्रो पास फेरि बललाई असिम गुरुङबाट यस पास हेर्न पुगेका थिए, तर पनि बल पूर्ण वडा नम्बर 2 को खुट्टामा। असिम गुरुङको त्यो बल केही खतरा भन्न सकिँदैन। कुन टिमले अन्तिम समय यसै प्रकार रहिरह्यो भने रेफ्रीको निर्णय अनुसार एक्स्ट्रा टाइम अथवा पेनाल्टी सुटआउटबाट विजेता घोषित गरिनेछ। दिनेश भूषाल सर त्यहाँ मिलन रसाइली त्यो बललाई प्रेस गर्दै कप्तान हरिरोका छेत्रीलाई
पानी जिरो गऱ्यो थाहा छैन।
बल राखिदिए ल।
किसान घरती मगरलाई बल त्यहाँ क्लियर गर्न पुग्यो किसान घरती मगर। बललाई कनकगिरी चौधरी पूर्ण बराल
के रे
अरू भन्न केही छ?
दिपेश धिमाल हसिन गुरुङ पूर्ण बरालबाट त्यहाँ गल्ती लिटल टच।
ओ बाबु लिउ, म बल दिन्छु।
बाबु?
भागलाई भण्डारी नभएको देखाउनु पर्दैन
क्याप्टेन हरिबहादुर रोका छेत्री, दिपेन्द्र मगर, अमृत ओली, हिमाल नेपाली।
को
र यो अवसर हुन सक्छ त्यहाँ, सुन्दर अवसर थियो, प्रहार लिएका थिए।
लौ।
फेरि मण्डल थापा, जनक पोखरेल, मधु जीसी, शङ्कर रोका ठुलो जिरो यस खेललाई
त्योसँग थियो नि मोबाइल।
डराउने।
देखेको छ। गोल भने कुनै पनि टिमले गर्न सकेको छैन। अट्याक भने बनाइरहेको छ त्यहाँ, तर गोल भने भएको छैन अहिलेसम्म।
भाइ यार, तिमी के बस यार। हो
नाम ट्राई भने गरिरहेको छ। कप्तान राम्रो पास किस्मान घरती मगरलाई, त्यो राम्रो बल त्यहाँ कप्तान हरि रोकालाई स्टिलम्यान गयो त्यहाँ।
बुटुने हो कि बुटुने
इल्सन मगर भाइ म छँदैछु नि भनिरहेका होलान् सायद त्यहाँ।
गयो गयो त्यो मामाको
कसले जित्छ थाहा नै भएन हो मलाई।
गुरुङ बल त्यहाँ किपरले कलेक्ट गर्नेछन् मेरो हिसाबमा, गरे पनि।
जनक मान्छे
के छोप्दा छोप्दा नि दाँत झार झारिदिन्छ।
केही खान्न
आनन्द ज्यूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। 17 नम्बरको बिस लाएर साइड लाइनमा हिँडिरहनु भएको छ उहाँ।
प्रिन्सिपल होइन
हाउला खै
खेलमा बलको भने कमी भएको छ नहुनुको कारण धेरै धेरै धन्यवाद व्यक्त र सानो भाइ पनि छ, त्यसलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
म त हो
त्यो भाइको नाम भने मलाई थाहा भएन, तर मनैदेखि धन्यवाद त्यहाँ।
हेर्छ यार।
थ्रोइनको अवसर नम्बर 2लाई। त्यो फ्यान्सी फुटवर्क खतरा हुन सक्छ। वडा नम्बर राम्रो बल असिम गुरुङको लागि त्यहाँ
ए
अक्करले त रन गरेर भाइ खान्छ।
एक्रोबेटिक पास अमित चौधरीबाट, ब्युटिफुल पास।
वाउ, 14 नम्बर जर्सीले
र अर्को अमितको बल क्लियर हेर्नु त्यहाँ खुसी दिएका छन्।
हो कि नै?
बल त्यहाँ हावामा थियो। असिम गुरुङ स्पिन गर्न चाहन्थे।
म
यो पिन पोइन्ट क्रस हुन सक्छ त्यहाँ सन्तोष कुमारको लागि, तर जनक पोखरेलले त्यो बललाई क्लियर गरिदियो। पूर्ण बरालको पास दिपेश केसीलाई, स्किल सरोज भण्डारी, अमित रोकाको त्यहाँ स्टेप अप गरेर त्यो बललाई इन्टरसेप्ट गरिदिएका थिए।
सरोज भण्डारी।
अफसाइड हुन पुग्यो त्यहाँ, अफसाइड त्यहाँ।
के भन्छ हामीले गर्न जाने
बाबु यता लिउ कि हामीले व्यवस्था गर्न जाने हामी त्यसको
व्यवस्था गरिदिनु। ए बाबु तिम्रो व्यवस्था
यो निकै प्रत्युत्तर होला दर्शक महानुभावहरूलाई यो खेल देख्दा।
व्यवस्था।
हुन त गोल भएको छैन, झ्याउ पनि लागेको हुन सक्छ, तर यो खेल फुटबल खेल मजा।
कस्तो व्यवस्था हो? अघि व्यवस्था गरेन र
अब 3 मिनटको खेल बाँकी छ पहिलो हाफमा, सेकेन्ड हाफ त बाँकी नै छ।
रेफले दोहोरो हेर्न भन न, किन हेरेर
मण्डल थापाको मण्डल थापाको त्यो बल क्लियरेन्स, बल बाहिर पुग्यो, थ्रोइनको अवसर।
खान्छ। होइन भन न,
यहाँ अब यहाँ रेफ्रीलाई इसारा दिइराख्नु भएको छ।
अझ सन्तोष दाइ भनेको पहिला पहिला सन्तोष दाइ
कोसिस मात्र उभय पक्षले, तर गोलको नतिजा थियो जाली चुमाउन आफ्नो टिमलाई अग्रता भने कुनै पनि टिमले दिलाउन सकेको छैन अहिलेसम्मको खेलमा। दिनेश भुसालको त्यहाँ केही गल्ती हुन सक्छ, यस हिसाबले व्यवस्थापकहरूले त्यो पनि गर्नु हुन सक्छ।
क्रिकेट खेल्दा लम्बै हान्छ कि किपर रेफरीले हानिहाल्छ क्या। त्यो हेर त्यो
स्टार पनि भन्न सक्छु त्यसमा धरती मगरलाई यस राप्ती गाउँपालिकाको प्लेयर त्यहाँ भने युवा प्लेयरले भरिपूर्ण छ।
गाउँले गाउँै उडेर
सरोज भण्डारी र अमित चौधरी लङ अमित दाई भनेर जम्प गरेका थिए, तर
हेर त त्यस्तो खुट्टा हाल्दा नि माछाले दिएछ मदर चुल्लै हो।
पास असीम गुरुङलाई यो सेकेन्ड हाफको खेल चलिरह्यो। राम्रो बल हुन सक्छ त्यहाँ, तर किपर बाहिर भएको भए त्यो बल त्यहाँ
ए अमितले हानेर हेर त त्यो माछा
अहिले घाइते भएको छ हाम्रो प्लेयर वडा नम्बर 1।
खुट्टा निस्कि त्यहाँ फेरि पनि अर्को कसरी बिट गरिदिएका छन्। धोका हुन सक्छ त्यहाँबाट
लाग्यो बुढाले
बल अगाडि बढाउन चाहन्थे त्यहाँ सायद त्यो बल।
हाँ?
मोलको बोकेर त बारी बोकेन होला
दिनेश भुसाल आहा गोल भने
धरन जाने त
गर्न सकेको छैन, त्यो जाली छ, त्यो छ जाली छ त्यहाँ, त्यो चुमाउन सकेको छैन। बल र यो रेफ्री कृपापुर होलीको विसलको साथ पहिलो हाफको समाप्ति भएको घोषणा गर्दछु।
प्रेम दाइ तपाईँ कोच होइन र?
ल
केही बोल्नु न, केही सिकाइदिनु त्यहाँ कोच।
पनि लगत्तै सुरु हुनेछ। यो फाइनल खेलमा यो पहिलो म्याच छ।
एक दुई शब्द भनिदिउँ।
बिन्दुलाई उता बिन्दुलाई।
अब बल्ल भन्नु ल, यो गेम कस्तो लाग्यो?
के भनौँ, म चाहिँ रेगुलर आइरहेको छु मण्डलको भ्लग अनि मण्डलको गेम हेर्न।
मण्डलको
होइन कि मण्डलको भ्लगमा रेगुलर आइरहेको छु म भन्न।
3 नम्बर रेगुलर भ्लगमा आइरहेको छैन कि गेम हेर्न आइरहेको छु म।
यस्तरी आयो रेगुलर
हो
देखाएन नि त, मैले पुगेँ पनि त्यहाँ। हिजो चाहिँ एउटा लसुन त्यहाँ
वा
अरू बिग्रियो
लसुन।
ल अब सिधै भ्याएपछि भेटौँला।
अरू होइन।
Hello guys, it's me Subhashna Malla Thakuri and
It's me Purak Malla Thakuri.
हामी चाहिँ मण्डलको ठुलोभन्दा ठुलो फ्यान, यस्तो रिङ्ने फ्यान होइन, फेरि फुटबलको फ्यान।
अहिले यहाँ सेकेन्ड हाफ भएर यहाँ दाइहरू फ्रुटीहरू सब हानिरहेको छन्। ल अब एकछिनपछि भेटौँला। कस्तो लागिरहेको छ अब छिर्नलाई? ल आज हान्नुपर्छ है एक गोल। Second half start.
यो विसल सहित दोस्रो हाफको खेल सुरु गरेको छ वडा नम्बर 1 ले। राम्रो चेन्ज मुकेश केसीबाट पूर्ण बरालको पास सरोज भण्डारीलाई, जर्सी नम्बर 7 सरोज भण्डारी एक एक पकडे त्यहाँ लडाउन पुग्यो, त्यहाँ फ्री किकको अवसर भयो। कृपया यस वडा नम्बर 2 का भलिन्टियर साथीहरू राम्रो प्रहार असीम गुरुङको गोल किक लेफ्ट फ्ल्याङ्कमा कप्तान हरिबहादुर रोकालाई खेलाउन चाहन्थे, तर दिनेश भूषालको राम्रो क्लियरेन्स। फेरि दिनेश भूषालको सागर बियङको हेडेड मुकेश केसीको पास पूर्ण बराललाई केही हाबी हुन पुग्यो त्यहाँ कन्ट्रोलिङ। त्यसमा धरती मगरको बल त्यहाँ हरिबहादुर रोका छेत्रीलाई राम्रो अवसर थियो त्यहाँ, ट्याप इन अवसर थियो प्रमोद नेपालीलाई, तर त्यो बलले दिशा भने राम्रो कम्बिनेसन प्ले अमित चौधरी र असीम गुरुङ बिच। केवल दुईलाई खेलाउन चाहन्थे त्यहाँ असीम गुरुङ बल अवसर थियो प्रमोद नेपालीलाई, भरोस दिएका थिए हरिबहादुर रोका छेत्रीले त्यो बल प्रमोद नेपालीलाई ल गोल गर भनेर, तर गोल पनि हुन सकेन। मण्डल थापा बल लिएर अगाडि बढ्दै विपक्षी टिमको हाफमा राम्रो बल त्यहाँ प्रमोद नेपालीलाई, तर किपर स्टेप गरेर त्यो केसी किक लिँदै लामो प्रहार यो सिधै अपोजिसन हाफमा प्रमोद नेपाली खुट्टामा बल, राम्रो स्किलको साथ त्यहाँ राम्रो बल खेलाउन चाहन्थे, राम्रो बल छ त्यहाँ हरिबहादुर रोका छेत्री, राम्रो क्लियरेन्स गोपी चौधरी। नम्बर 2लाई दिनेश प्रसाद, असीम गुरुङ, विवेक कुमार, सरोज भण्डारी, अमित चौधरी र जीवन पुन मगर छन् मैदानमा भने रामकिशन चौधरी र सन्तोष कुमार चेन्ज भइसकेका छन्। पहिलो हाफको खेल खेलेर दिनेश भूषालको राम्रो क्लियरेन्स त्यहाँ पूर्ण बराललाई। असीम गुरुङ राम्रो बल हुन सक्थ्यो त्यहाँ अमित रोकाको राम्रो क्लियरेन्स, अमृत ओलीको पास केशमान घरती मगरलाई, हरि रोकालाई बल, स्किलपूर्ण पास त्यहाँ मिलन रसाइली त्यहाँ अपोजिसन बक्समा अपोजिसन हाफमा सर्ट पनि थियो, सेभ पुनः फेरि त्यो गल्तीलाई सपारेर त्यो बललाई कलेक्ट गर्न पुगेका थिए र राम्रो लङ बल पनि पास दिएका थिए अगाडि प्रमोद नेपाली, दिनेश भूषाल राम्रो सर्ट त्यहाँ राम्रो क्लियर गर्न चाहन्थे, त्यो क्रममा कप्तानको खुट्टा जीवन फुन भर्सेस अमृत ओली, जर्सी नम्बर 13 का जीवन फुनको राम्रो क्रस हुन सक्छ त्यहाँ, तर अमित चौधरी भने पोजिसन आउट अफ पोजिसन त्यहाँ। सुन्दर बल, सुन्दर ट्याकल असीम गुरुङले नै थ्रोइनको अवसर, असीम गुरुङ खतरा हुन सक्छ त्यो एरिया, पेनाल्टी एरियामा पुर्याउने हो भने। त्यसमा घरती मगर बल लिएर अगाडि बढाउँदै 1 भर्सेस 3 को अवसर छ यहाँ। सुन्दर
त्यही भन्नु।
अमित चौधरीको राम्रो पास त्यहाँ असीम गुरुङ, राम्रो थ्रु बल र अमितले त्यो ब्याटललाई, अमितले त्यो बललाई सजिलै इन्टरसेप्ट गरिदिए। कप्तान हरि रोकाको खुट्टामा बल, सागर केसी, सागर भीम, मिलन रसाइली, सुर मण्डल थापाको 1 to 1 pass मिलन रसाइलीसँग। किस्मान घरती मगर बल लिएर अगाडि बढ्दैछन् त्यहाँ दिनेश भूषाल, दिनेश भूषाल नाम तपाईँको बयान म कसरी गरौँ। हर्षद गुरुङको पास, अमित चौधरीको फ्लिक त्यहाँ अमृत ओलीको हेडेड क्लियरेन्स, जीवन पुन राम्रो पास त्यहाँ असीम गुरुङलाई, राम्रो पास फेरि पनि सरोज भण्डारीलाई लडाउन पुग्यो त्यहाँ जनकको खेल त्यहाँ साइड लाइनको नजिकै राम्रो अवसर हुन सक्छ, तर अमित चौधरी पुगे त्यहाँ। अमित चौधरी त्यो अवसर चौधरीको त्यो एटेम्प देखेर त्यो अवसर फेरि फर्केर यो खेलमा सायद आउँदैन। खाली किप्पर त्यहाँ कहाँ थियो थाहा छैन, तर अमित चौधरी त्यो गोल गर्न चुके। रसाइलीको राम्रो स्किल, राम्रो फ्लिकअप त्यहाँ बल दिनेश भूषाल, दिनेश भूषाल बारम्बार नाम लिइरहेको छु मैले उहाँको बललाई जुन प्रकारले रोकेका छन् हामीलाई हेर्दा सजिलो हुन्छ यहाँबाट यति जाबो मैले पनि गर्न सक्छु भन्ने, तर मैदानभित्र भने त्यो पक्कै पनि सजिलो हुन्न। खेल्नु होला रेफ्रीको डिसिसनलाई। किसान घरती मगर ह्याप्पी टच हुन पुगेको थियो। राम्रो वान पास, राम्रो पास त्यहाँ कम्बिनेसन प्ले असीम गुरुङ भर्सेस केशमान घरती, नम्बर 2 असीम गुरुङ उपेश केसी,
पनि हुन्छ यहाँ। म उसले त्यो क्लबलाई दिने भनेको एकछिन गराएको।
सर्ट पावरफुल प्रहार त्यहाँ भूषाल लिँदै यहाँ पूर्ण बराललाई बल लङ त्यहाँ प्रमोद नेपालीको फाउलको कलिङ थियो। प्रमोद नेपालीलाई यो बल 10 म्यान छ अहिले, यो कुराको जानकारी होस् दर्शकलाई। र यो क्रस गोपी चौधरीको क्लियरेन्स त्यहाँ पूर्ण बराल फेरि असिम गुरुङ स्किलको त्यहाँ दुईजना म्यान बिट गर्दै जीवन फुल मगर जर्सी नम्बर 13 का खेलाडी। यो सुन्दर लङ बल अमित चौधरीलाई, तर ब्लक सागर केसीको त्यो ब्लक नभएको भए राम्रो अपर्च्युनिटी क्रिएट हुन्थ्यो त्यहाँ। वडा नम्बर 2 लाई सरोज भण्डारी एकेए कक्कडे जीवन फुलको ट्याकल।
झरे के भए तल बोला अन्त कुवेतले बोला।
एउटा खुट्टा कहाँ लुको त्यस्तो तैँले भन्दै।
यसको साथ फेरि गेम सुरु भइसकेको छ। चौथो दिनको तर्फमा नेपालीमा दिनेछन् कप्तान हरिबहादुर रोका, जर्सी नम्बर 9 का खेलाडी। प्रहार त्यहाँ निर्दोष भूषालको heading clearance, headed clearance. Sagar KC खुट्टामा बल। दर्शकको कमी भने लालमाटिया मैदानमा कहिले पनि कुनै पनि खेल यो नेपाली गोर्खाको बल बल लङ बल सिधै मिलन रसाइलीले खेलाउन चाहन्थे तर चुके त्यहाँ। बल हरिबहादुर रोकाको खुट्टामा अगाडि बढ्दै गोपी चौधरीको क्लियरेन्स सागर बुढा अवसर मिलेन त्यहाँ। जीवन पूर्ण बराल अमित चौधरी बल लिएर अगाडि बढ्दै यो डेन्जर ट्याकल त्यहाँ र यो बुकिङ त्यो कार्ड येलो कार्ड जीवन फुल मगरको प्रहार असीम गुरुङ थिए त्यहाँ। ट्याकल पनि महत्त्वपूर्ण छैन दुवै टिमका, तर गोल भने अहिलेसम्म भएको छैन र अमित चौधरीको क्रस असीम गुरुङलाई हेडिङ क्लियरेन्स सागर केसीको जनक पोखरेल सरी मिलन रसाइलीको स्किल विवेक कुमारको जीवन फुल पूर्ण बराललाई सरोज भण्डारीको खुट्टामा बल असीम गुरुङ गोपी चौधरी बल क्लियर गर्न चाहन्थे। निर्दोष भूषालको खुट्टामा बल क्लियर नपुग्यो त्यहाँ। राम्रो स्लाइडिङ ट्याकल निर्दोष भूषालबाट।
त्यो लोट्याएपछि फाउल हुन्थ्यो। त्यसै ढलेर के एक्टिङ गरिदिएको भए।
मिलन रसाइलीको बल मण्डप थापालाई
ल।
हेडिङ प्रकारको हेडिङ यस्तो प्रकारको गोल पूर्ण बरालको खुट्टामा बल गोपी चौधरीलाई को बल त्यहाँ गोपी चौधरीको बल त्यहाँ जनक पोखरेलले सजिलै क्लियर गरिदिए। हेडिङ क्लियरेन्स बराललाई बल त्यो दिनेश भूषाल अट्याक बनाउँदै
मजाले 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 हो।
लेफ्ट लाइनमा मिलन रसाइली कटिङ गरेका छन् भने त्यहाँ
खायो
इजी फुलको हाइट पनि दमदार छ।
मान्छे, ठुलो मान्छे मान्छे होइन र के तिनीहरू भगवान् हुनु
निर्दोष भूषालको क्लियरेन्स त्यहाँ सागर केसीको खुट्टाबाट क्लियरेन्स बल।
आफ्नो आफ्नै आफ्नै आफ्नै
मिलन रसाइली स्किल गर्न चाहन्थे त्यहाँ विवेक कुमार
हो। Nice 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 tackle.
Sliding ब्लक त्यहाँ फेरि पनि बल खेलाउन चाहन्थे मण्डल थापा, तर त्यो बल गोलकिपर विशाल केसीको हातमा।
मजाले हरे हरे हरे।
जीवन फुल मगरलाई बल
मान्छे मात्र ठुलो सर्ट धन्न गुरु
राम्रो कटब्याक
हानिन्छु गुलु।
दिनेछन्, त्यो कमीको फाइदा उठाइरहेको छ अहिलेसम्म खेलमा भालुवाङ।
हो
वडा नम्बर 1ले, वडा नम्बर 1 भालुवाङले निर्दोष भूषालको क्लियरेन्स त्यहाँ बल फेरि पनि वडा नम्बर 1 मिलन रसाइली त्यहाँ लेफ्ट फ्ल्याङ्कबाट इनसुकिङ क्रस थियो तर चौधरीबाट राम्रो क्लियरेन्स त्यहाँ
हेर त पनि फेरि बिहान हुन्छ अलि।
इनसुकिङ क्रस बल बाउलिएको सङ्केत त्यहाँ सानो क्लियरेन्स त्यहाँ गोपी चौधरी स्टेप अप गरेर जीवन फुल मगरलाई बल
हेर के त्यो हो।
केसीको फेरि अर्को क्लियरेन्स त्यहाँ। राम्रो स्किल पूर्ण बरालको एक्रोबेटिक क्लियरेन्स गर्न चाहन्थे त्यहाँ अमृत ओली, आफ्नै साथीको टाउको नजिक पुगेको थियो त्यो खुट्टा।
ह्यान्डबल खेल त्यस्तोमा कस्तो खेल हो र मासले
असिम गुरुङ राम्रो टर्न त्यहाँ सरोज भण्डारीलाई स्किलको साथ।
त्यस्तोमा एडभान्स हो हो के छैन, केही भएको छैन भन भाइ।
त्यस्तो त नहुनु
ए के त्यो मैले त मासले रेफ्रीको खुट्टा भात भन्न बेर लाउन त्यो
मिलन रसाइली लेफ्ट फ्ल्याङ्कमा सोमण्डल थापाको साथ उस्मान घरती मगरको साथ दिनेश भूषाल
यसको पावर कति धेरै
पूर्ण बराल जीवन पुन
फुट्का त्यसले फुट्का हो देख्यो आफै आँटिरहेछ।
त्यहाँ विवेक कुमार गोपी चौधरीले त्यो बल सुधार दिए। हरिबहादुर रोका मिलन रसाइली, हरिबहादुर रोका त्यो डेन्जर एरियामा मिलन रसाइली छन् त्यहाँ।
हेर्दा त्यो त्यत्रो माथि खुट्टा फालेको छ
दिनेश भूषाल फ्लाइङ क्लियरेन्स। हावामा कुरा गरिरहेका थिए उनले केही सेकेन्डसम्म।
मान्छेलाई बाहिर हाल्ने हो।
सागर बिएमको खुट्टामा बल, उस्मान घरती हरिबहादुर रोका छेत्री त्यो बल अगाडि प्रमोद नेपालीले बल सिधै किपरको हातमा। जीवन पुन मगरलाई त्यो बल राम्रो कन्ट्रोलिङ त्यहाँ स्किल त्यहाँ आहा
हेर्दा त्यतिकै फाउल छ म कुनै अहिले त्यही भन्ने क्या मैले मामाले
हितोज भूषालको त्यो सुकिङ फ्री किक सजिलै क्लियर गरिदिए त्यहाँ।
अहिले
सरोज भण्डारी छन् त्यहाँ।
फाउल हिँड्दाखेरिमा
त्यो
सागर फेरि मुनिको जस्तो पनि हेडिङ त फेरि त्यसको मिस्टेक हुन्न गएर
एक्सपिरियन्स खेलाडी
थ्रोइङ गर्नेछ वडा नम्बर 1लाई।
हेर्नु
हेरे फाउल अनि दे भनेर जाने थियो
टक्राउन पुगे एक आपसमा सरोज भण्डारी। उस्मान घरती बल लिएर अगाडि बढ्दै किसान घरती, किसान घरती भर्सेस क्षितिज राणा छन् त्यहाँ। गोपी चौधरी राम्रो क्लियरेन्स भूपेश केसीको जर्सी नम्बर 1बाट।
लो।
राम्रो बल त्यहाँ गोपी चौधरीबाट। अमित रोका छन् त्यहाँ। फ्लाइङ क्लियरेन्स गर्न चाहन्थे तर बल उल्टै आफ्नो कर्नर किक असिम गुरुङ छन् त्यहाँ, मिस गर्न पुगे अमित ओलीको क्लियरेन्स। गोपी चौधरी फेरि असिम गुरुङ यो सर्ट फाउल हुन पुग्यो त्यहाँ। बल नेपालीको त्यो फेरि भूषाल छन् त्यहाँ, दिनेश भूषालको टाउकोमा त्यो बल। सरोज भण्डारी क्षितिज राणा लेट टर्न गर्न चाहन्थ्यो तर लेट भयो त्यहाँ। गोपी चौधरी ट्याकल त्यहाँ बल पनि जित्न पुगे असिम गुरुङ। राम्रो टर्निङ त्यहाँ, राम्रो अवसर हुन सक्छ अमित चौधरीको लागि। ट्राई पनि गरेका थिए तर बलले गोल किक दिँदै अब फेरि भूपेश केसी क्षितिज राणा हाम्रो पास सरोज भण्डारीलाई भूपेश केसी पास खेल्न पुगे क्षितिज राणा त्यहाँ फर्स्ट टच खेल्न चाहन्थे। भूपेश केसीको राम्रो क्लियरेन्स। हरिबहादुर रोका छेत्री सागर दिएम हितेश भूषालको गल्ती त्यहाँ गल्ती हुन सक्छ गर्नेछन्। लङ किक बल जीवन फुलमगर खुट्टामा बल बाहिर पुगेको।
अवसर हुन सक्छ त्यहाँ। सुन्दर बचाउ त्यहाँ हिमाल नेपालीको।
लाल त
पूर्ण बराल उस्मान घरतीको चलाकी पूर्ण दिनेश भूषालको
पुरै मास्क लगाएर लालमाटी सुकी के मेरो
राम्रो नटमेग त्यहाँ मिलन रसाइलीको भूपेश केसीमाथि, तर बल भने दिनेश भूषालले जित्न पुगे।
के भन्छ
क्लियरेन्स मिलन रसाइलीले टाङ मुनिबाट छिराइदिएका थिए नटमेगको मतलब।
आउनु लाग्छ
असिम गुरुङको त्यहाँ सुन्दर जीवन फोन, राम्रो स्किल त्यहाँ जीवन फोनको बवालवाला फ्री किक जनक पोखरेलको हेडेड क्लियरेन्स, भूपेश केसीको थ्रोइन मण्डल थापाको क्लियरेन्स, कीर्ति चौधरी राम्रो बल अगाडि, तर त्यहाँ त्यो स्थानमा प्लेयर भने छैन त्यहाँ।
तपाईँलाई दाइले हेडिङ हान्नु
कप्तान
ए क्रस त
लक्कु पास मिलन रसाइलीको लागि
ए
निर्देश भूषाल भर्सेस मिलन रसाइली क्लियर गर्न चाहन्छ निर्देश भूषाल। यो ब्लक राम्रो ब्लक फाउल गर्न पुगे आशिक चौधरीले।
हान त भिडियो हान
साथीहरूलाई सम्मान कार्यक्रम पनि राखेको छ राप्ती गाउँपालिकाले र साथै तुलसीपुरमा भएको भलिबल प्रतियोगितामा पनि टाइटल उठाउन सफल भएको टिमलाई पनि सम्मान हुनेछ र साथमा बडी बिल्डिङ च्याम्पियनसिपमा मेडल लिएका खेलाडीलाई पनि सम्मान हुनेछ आजको यस।
100% गोल गयो
भूपेश केसीको हेडिङ त्यहाँ रमिता अगाडि बल खेलाउन रूपमा चलिरहेको छ। कुनै पनि टिमले गोल गर्न चाहे सागर केसी त्यो ट्रेनलाई मिलन रसाइली त्यहाँ डिसब्यालेन्स, निर्दोष भूषालको क्लियरेन्स त्यहाँ मण्डल थापाको हेडिङ बहादुर छेत्री उस्मान घरती मगरलाई त्यो मिडफिल्ड एरियामा दबाब दिइरहेको छ। उस्मान घरती मगरको त्यो क्यारिङ एबिलिटी, त्यो ड्रिब्लिङ एबिलिटीले
के पास आफूलाई मन लाग्ने
दबाब दिइरहेको छ वडा नम्बर 2लाई।
प्रमोद दाइले खेलिहाल्ने कान्छी
राम्रो कट, राम्रो ट्र्याक ब्याक सरोज भण्डारीको राम्रो त्यहाँ अझै पनि त्यहाँ
टपुरे
सरोज भण्डारीको ट्र्याक ब्याक सुन्दर ट्र्याक ब्याक र सोह्रमा बल थापाको आउटसाइडको बक्स त्यो लेफ्ट फ्ल्याङ्कबाट अप डाउन अप डाउन गरिरहेका छन्, खतरा दिइरहेको छ। त्यो मिडफिल्ड त्यो उस्मान घरती मगरको बल क्यारिङ एबिलिटी, त्यो ड्रिब्लिङले वडा नम्बर 2को ढोकामा दस्तक दिइरहेको छ, नक गरिरहेको छ त्यो ढोकामा उस्मान घरती मगर। फेरि पनि राम्रो बल आउट पूर्ण बरालको क्षितिज राणा मगरको पास पूर्ण बराललाई
सागरले
राम्रो बल हुन सक्छ त्यहाँ अमित चौधरी
आफू लोट्छ
फाउल गर्न पुगेका थिए अमित चौधरी त्यहाँ। क्षितिज राणाको हेडेड क्लियरेन्स, मण्डल थापाको क्याट बल हाल्न चाहन्थ्यो त्यहाँ मिलन रसाइलीलाई। बल यो एयरमा सरोज भण्डारी अमृत ओली क्लियर गर्न चाहन्थे, तर त्यहाँ साइडमा लाग्यो त्यो बल, राम्रोसँग क्लियर पनि हुन सकेन। दिनेश भूषाल छन् बलमा, त्यो क्लियरेन्स गर्न चाहन्थे तर केही ह्याबी 12 खेलाडी जनक पोखरेल कप्तानलाई त्यहाँ फेरि पनि दिनेश भूषालको त्यो ब्लक, हेडेड क्लियरेन्स पूर्ण बरालको खुट्टामा बल पास त्यहाँ भूपेश केसीलाई, क्षितिज राणा मगर टपु चौधरीलाई बल, बल अगाडि यो राम्रो लङ बल त्यहाँ अमित चौधरीको लागि कर्नर किक, राम्रो कर्नर किक त्यहाँ किपरको राम्रो सेभ।
मण्डललाई त राइट होइन, राइट लेफ्ट दुइटै चलाउनु पर्छ।
दिनेश भूषालको क्लियरेन्स। अन्तिम अन्तिम समयमा छौँ हामी, यो कुरा जानकारी दिन चाहन्छु। किपरको राम्रो सेभ त्यहाँ। छोरो लम्बा बल आउट हुन पुग्यो। फेरि अर्को कर्नर किक। खेलमा 3 मिनटको इन्जुरी टाइमसँग यो कर्नर किक जीवन सुनको। क्षितिज राणा मगरको दिशाहीन सर्ट, दिशाहीन सर्ट त्यहाँ खेल बाँकी छ। निर्धारित समय सकिसकेको छ र 3 मिनटको एडेड टाइम। दिनेश भूषालको क्लियरेन्स सागर बियामलाई अमित चौधरी जीवनपुर मगर त्यहाँ, तर अफसाइडको चलिरहेको छ अहिलेसम्मको खेलमा। राम्रो हेडिङ त्यहाँ इन्द्रेश भूषालद्वारा।
पनौती भन्थ्यो नि गोल यति नै छिटो त्यो पनौती हो भन्थ्यो।
म्याच, कम्पिटेटिभ म्याच, प्रतिस्पर्धात्मक खेल। डेभिड एमसी गोल खेलाउन चाहने बलको खुट्टामा अहिलेसम्म गोलमा अट्याच गर्न सकेका छैन उनले।
त्यहाँबाट मलाई हेरिरहनु, त्यहाँबाट मलाई हेरिरहनु पर।
क्षितिज राणा राम्रो कन्ट्रोलिङ डेभिड एमसीको हेभी टच। किस्मा घरती मगरको बल क्यारिङ एबिलिटीले केही इफेक्ट गर्न सक्थ्यो, गोलमा परिणत हुन सकेन। विशाल केसीको प्रहार हावामा माथि।
यसले उडाएको
सरोज भण्डारी छन् त्यहाँ। जनक पोखरेलको हेडिङ, क्षितिज राणाको हेडिङ,
हाइहाल्छ हाई दामी
मङ्गल थापाको बल त्यहाँ र गोजी चौधरी लिँदै त्यहाँ सागर बियामको अमित चौधरी छुट यो अवसर त्यहाँ डेभिड एमसीको हेडिङ र मेन रेफ्री खुमबहादुर ओलीको विशेष यो खेलको अन्त्य भएको छ। स्कोर लाइन 3-0। पेनाल्टी किक लिँदै अमित चौधरी, सुन्दर पेनाल्टी, अति सुन्दर एक पहिलो गोल गर्दै एकअर्काका विरुद्ध यो पेनाल्टी किक। हेरौँ कसले बाजी मार्छ, छेत्री र विशाल केसी। पेनाल्टी किक लिन सुन्दर प्रहार। 14का खेलाडी पेनाल्टी लिँदै स्टेप छन् केही हिमाल नेपाली झन्डै थियो, सेभ गर्न सफल वडा नम्बर 1 का खेलाडी रहे। दोस्रो पेनाल्टी अमृत ओली भर्सेस विशाल केसी। त्यहाँ त्यो पोस्टमा अमृत ओली विरुद्ध विशाल केसी। सुन्दर पेनाल्टी त्यहाँ David MC versus Himal Nepali penalty goal गर्न सफल त्यहाँ David MC. Sagar KC step up गर्दै पेनाल्टी लिनका लागि। राम्रो बचाव त्यहाँ विशाल केसीको। 3-2 3-2 स्कोर लाइन छ, बराबरीको स्कोर लाइन छ यो penalty. Bishal versus Himal Nepali penalty लिँदै त्यहाँ र यो बतासे गोल गर्न सफल। हावामा यो पोस्ट खालको सर्ट पावरफुल रहन पुग्यो त्यहाँ।
कार्ड पाएको छन् किप्परले पेनाल्टी सुटमा।
अमित रोका भर्सेस विशाल केसी चौथो पेनाल्टी सुटआउट। अमित रोका विशाल केसीको विरुद्धको यो
यो अहिले यो भएको छैन।
बल मिस गरेका थिए छन् अमित रोका मगरले त्यो त्यहाँ विशाल केसीको बताउँछ को छ बेस्ट भन्ने कुरा। असीम गुरुङ भर्सेस हिमाल नेपाली, इजी गोल त्यहाँ असीम गुरुङबाट। मिलन रसाइली त्यहाँ, हेरौँ कसले मार्छ बाजी। राम्रो गोल त्यहाँ जज गरेका थिए बल।
Penalty beauty of the game. Ashiq Chaudhary सायद सुन्दरता भर्सेस विशाल केसी। राम्रो पेनाल्टी। जर्सी नम्बर 7 का प्लेयर र जर्सी नम्बर 1 हिमाल नेपाली भर्सेस सरोज भण्डारी। यो पेनाल्टी सेभ गर्न पुग्यो हिमाल नेपाली। त्यहाँ त्यो सेलिब्रेसन, त्यो टिम सेलिब्रेसन देख्न सक्छौँ हामी। यो पनि साबित गर्दछन् विशाल। एक लिएर जाने मौका थियो, आफै स्वयं लिँदै यो पेनाल्टी किक विशाल केसी। त्यहाँ Vishal KC versus keeper versus किपरको battle, विशाल केसीले गोल गरेका छन्। स्टेजतिर यसमा घरती भर्सेस विशाल केसी। विशाल केसी पेनाल्टी केसमा ब्युटी। केपी चौधरी। मजा जति छ त्यति नै पीडा पनि हुनेछ हार्ने टिमलाई। मण्डल थापा भर्सेस विशाल केसी।
मड्याएको सबै सुकिसक्यो। अब भालुबाङ वडा नम्बर 1। अहिले चाहिँ भालुबाङ वडा नम्बर 1 लिएर वडा नम्बर 2 हारेको छ प्लान्टी सुटमा। कस्तो लाग्यो दाइ हजुरले हानेर जित्यो लास्टमा?
पहिला हेरिसकेको थिएँ मैले, किपर यता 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 गइरहेको थिएँ, मुभ थियो यता हानिदियो क्या।
यही दाइले हानेर जित्नुभयो लास्टमा।
मैले पापाचमै हान्थेँ, त्यो भएर क्या अब केटाहरूलाई हान्न तिमी फिक्स हान्नु।
ल अहिले भालुबाङले जितेछ, अब एकछिनपछि भेटौँला। अहिले चाहिँ भालुबाङ वडा नम्बर 1 ले जितेको छ प्लान्टी सुसाटमा। सबै यहाँ अब भिडा हुटिङ गरिरहेको छ। हामी पनि यहाँ अब भलक बनाउँदै बस्छौँ। अब यहाँ वडा नम्बर 1 ले जितेकोमा एउटा गाडी आएको छ, हेर्नु। सागर दाइ कस्तो लागेको छ? तिलक दाइ कस्तो लागेको छ?
के हो नि, हामीले सिल रोकेका छौँ राप्ती गाउँपालिका, अब सिल हामीले उठाउँछौँ।
ओए हो दाइ, छ आजको गेम जिताइदिएकोमा यता हेरेर।
सिल
चाहिँ घोरे गोल्ड कपमा चाहिँ केटाहरूले चाहिँ सेकेन्ड भएको थिए, अनि त्यही भएर चाहिँ सम्मानको लागि चाहिँ यसो मेडल वितरण र प्रमाणपत्र लगायत पैसा दिँदै हुनुहुन्छ हाम्रो पालिकाका मेयर प्रकाश विष्टज्यूले।
त्यस्तै सम्मान पत्र ग्रहण गरिदिनु म हाम्रो फुटबल खेलाडी गोपी चौधरीज्यूलाई पनि अनुरोध गर्दछु। गोपी चौधरी घोडाई गोल्ड कप प्रतियोगितामा हाम्रो राप्ती गाउँपालिकाको टिमबाट सहभागी हुनुभएको थियो। त्यस्तै सरोज भण्डारी पत्र र प्रोत्साहन रकम ग्रहण गरिदिनु न घरती मगर, केशमान घरती मगर, रोका मगर, शङ्कर रोकाज्यूलाई पनि हार्दिक अनुरोध गर्छु।
यहाँ फेरि पुरै वाला छ के, अस्ति नै चाहिँ गोल्ड कपमा चाहिँ एक गेम नखेलिकन पैसा पाइयो, प्रमाणपत्र पाइयो, मेडल पाइयो, एक सेकेन्ड पनि खेलेन होला कि म, किनभने चाहिँ यहाँ हेर न पैसा कति छ देखाइदिउँ र।
शङ्कर रोका।
देखाइदिनु।
त्यस्तै सम्मान पत्र ग्रहण गरिदिनु न म मिलन र शैलीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
यहाँ देखाउ के 1000 2000 2550
मिलन र शैली,
ओए 2550 पाउनु भएको छ दाइले हाम्रो।
2550।
सुरज बमरेलज्यू,
मिलनकोमा पैसा रहेनछ है, त्यही भएर जान्लान्, पैसा माग्न जान्लान्। मिलन पैसा माग्न खाली भयो रे, के हो यो भएन है। मिलन ल फेरि खोलेर देखाऊ, मिलन मिलन खोलेर देखाउ न यहाँ।
आशिक चौधरी।
मिलन है यहाँ अगाडि के, अलि पछाडि के, हल्का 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 पछाडि के छ।
त्यस्तै आशिक रमेश मिलन रसाइलीज्यू, मिलन रसाइली। शङ्कर रोकाज्यू, शङ्कर रोकाज्यू। त्यस्तै केशमान घरती मगरज्यू। सागर बिएम, सागर बिएमज्यू। त्यस्तै प्रमोद नेपालीज्यू, प्रमोद नेपाली। त्यस्तै अमृत ओली। त्यस्तै विनोद रोक्का मगरज्यू, विनोद रोक्का मगर। यसपछि म टिम क्याप्टेनज्यूलाई च्याम्पियन स्वरूपको आफ्नो नगद पुरस्कार रकम रु 40,000 ग्रहण गरिदिनु म टिम क्याप्टेनलाई अनुरोध गर्दछु। Team captain, म आदरणीय रेफ्रीज्यूहरूलाई पनि अगाडिको उसमा आएर यो पुरस्कार वितरण।
अहिलेको फर्स्ट प्राइज 40,000।
अब यसपछि प्रमाणपत्र, नगद रकम र ट्रफी हस्तान्तरण गरिदिनु लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसपछि अब पुरुष तर्फ बेस्ट प्लेयर विधाको पालो आएको छ। हिमाल नेपालीज्यू, हिमाली नेपालीज्यू।
अहिले यहाँ झगडा परेको छ। यहाँ बेस्ट किपर वडा नम्बर 1ले पाउने बेला वडा नम्बर 2ले पाएको छ, त्यहीमा झगडा गरिरहेको छ। अब हजुरहरूले के भन्न चाहन्छ कमेन्टमा भन्नु होला है।
पालिका अध्यक्ष कप फुटबल प्रतियोगिता 2081 पालिका अध्यक्ष कप प्रतियोगिता 2000 गर्दछु। धन्यवाद। यसपछि यो खेलमा सहयोग गर्नुहुने बल बोय, त्यसपछि स्वयंसेवक साथीहरू सबैलाई र सरसफाइमा खटिने टिमका साथीहरूलाई पनि म यहाँ मञ्चमा सम्पर्क गरिदिनु हुन अनुरोध गर्दछु। र आजको यस कार्यक्रमलाई औपचारिक रूपमा समापन गरिदिनु हुन म आजको यस कार्यक्रमका अध्यक्ष तथा खेल संयोजक राप्ती गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष आदरणीय।
यहाँ अहिले फोटोसुट भइरहेको छ है।
आउनु पर्यो, हामी पालिकाको उसमा चाहिँ झिक्छौँ।
न्युजमै आउँछ यार।
ल
न्युजमै आउँछ ढुक्क। मैले
धन्यवाद।
अहिले चाहिँ अब त र्याली हान्दै आजको भ्लग चाहिँ यति नै हुन्छ। अब त र्याली हान्न हिँडिरहेको यहाँ देख्न सक्नुहुन्छ केटाहरू पुरै पुरै राक्षस राक्षसहरू छन् यहाँ। हिमाल भाइले बेस्ट प्लेयर पाएन।